है। अनि मैले धेरै कुराहरू नराम्रो लाउँथेँ, नराम्रो खान्थेँ, तर जुन दिन प्रभु येशूसँग है, उहाँसँग फेस टु फेस एन्काउन्टर भयो, त्यहाँदेखि चाहिँ मेरो लाइफ ट्रान्सफर्मेसन भयो। आमेन। हालेलुया। है, हाम्रो जीवन चाहिँ जब प्रभुसँग हामीहरू उहाँको ग्लोरीलाई, उहाँको महिमालाई, उहाँको स्प्लेन्डरलाई, उहाँको ब्युटिनेसलाई हामीहरू जब जब भित्रबाट हामीहरू आत्माबाट देख्न थाल्छ नि हामीहरू है, तब चाहिँ हाम्रो जीवनमा ट्रान्सफर्मेसन आउँछ। आमेन। हामी हिजो खाने कुराहरू खान छोड्छु, हिजो लाउने कुराहरू लाउन छोड्छु, हिजो गर्ने कुराहरू नराम्रो है, सेक्सुअल एक्टिभिटिजहरूमा, नराम्रो इमोरलिटी कुराहरूमा है, एकदमै इभल कुराहरूमा, हामीहरू इभल सङ्गतमा, कम्पनीमा हामीहरू एट्याच भएको थियो भने पनि हामी अब चाहिँ ट्रान्सफर्म भएर के गर्छौँ त? हामीहरू है ख्रीष्टको चरणमा जान्छौँ, हामी उहाँलाई एन्काउन्टर गर्छौँ है। अनि साँच्चै नै प्योर हार्टले चाहिँ परमेश्वरलाई देख्दछ भनेको छ, होइन? Nobody can see without the holiness. Nobody can see God without the holiness. है, पवित्रता बिना चाहिँ हामी परमेश्वरलाई देख्न इम्पोसिबल छ भनेको छ। ग्लोरी अफ गडको बारेमा है, अनि have you ever seen the glory of God भनेर हामीले हेरेको थियौँ है। अनि परमेश्वरको महिमा एकदमै टिचिङ तरिकाले है, एकदमै सरल हिसाबले बुझ्ने तरिकाले मैले त्यो कुराहरू टिचिङ गरिरहेको थिएँ है। Glory of God means His splendor, His majesty है, His beautiness of His spirit भनेर हामीले धेरै कुराहरू हेरिरहेको थियौँ है, उहाँको महिमाको बारेमा। अनि त्यो महिमा, उहाँको गुडनेस, उहाँ यति धेरै ब्युटिफुल हुनुहुन्छ, यति धेरै है आत्मामा उहाँ यति धेरै महिमामा हुनुहुन्छ, ब्युटी हुनुहुन्छ। अनि त्यो ब्युटिनेस देखेर धेरै मानिसहरूको है परिवर्तन, ट्रान्सफर्मेसन आएको कुराहरू हामीले हेरिरहेको थियौँ। आमेन। अनि इभन पिटर पनि है, पिटरको लाइफमा हामीले हेर्दै जाँदाखेरि है, जालहरी गर्दै गरेको व्यक्तिलाई, जो चाहिँ व्यवस्था सानोदेखि पढेको, अध्ययन गरेको, स्टडी गरेको व्यक्तिलाई है, प्रभु येशूले जब भेट्नुभयो है, प्रभु येशूसँग जब अनि उहाँको एन्काउन्टर भयो, अनि ताकि मैले जस्तो के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ जो जति चाहिँ त्यतिखेर व्यवस्थाहरू पालन गरेको थियो, व्यवस्थालाई जान्ने गर्दथ्यो, अनि त्यस्तो व्यक्तिहरू चाहिँ एकदमै प्राउडी, एकदमै के भन्नु, कतिजना त कुन हुन्थ्यो फरिसी शास्त्रीहरू है। हामीले हेऱ्यो भने फरिसीहरू, स्क्राइब्सहरूलाई, सदुकिसहरूलाई हेऱ्यो भने चाहिँ उनीहरू एकदमै ट्यालेन्टेड व्यक्तिहरू, एकदमै एजुकेटेड, वेल एजुकेटेड भएको त्यतिखेरको समयमा। अनि त्यो व्यक्तिहरू चाहिँ एकदमै घमण्डले भरेको, कतिचोटि उहाँको क्यारेक्टरहरू प्रभु येशूले मन नपराएको कुराहरू हामीले है हेरिरहेको थियौँ। अनि पिटर है जब पत्रुसको अगाडि प्रभु येशू आउनुभयो, अनि साँच्चै नै इमेजिन गर्न नसक्ने उसले है, उनीहरू यस्तो फ्रस्ट्रेट भइसकेको थियो उहाँहरू। तर पनि प्रभु येशूले जब जब है अनि प्रभु येशू अनि पत्रुसको अगाडि आउनुभयो, अनि तब पत्रुसले भन्नुभएको छ, "Lord, please depart from me" है, डिपार्ट फ्रम मी, मबाट दूर हुनुहोस्, किन भन्दाखेरि I am the sinner man भनेर है, म चाहिँ एकदमै पापी मानिस रहेछु भनेर एउटा व्यवस्थालाई जानेको बुझेको व्यक्तिले है, यशैया अगमवक्ताहरू जस्तो व्यवस्था उहाँहरूको ओठमा एकदमै जहिल्यै पनि नहराउने, ओठदेखि नहट्ने है, त्यस्तो व्यक्तिहरूले प्रभुको अगाडि, परमेश्वरको अगाडि है झुकेको हामी पाउँदछौँ। आमेन। अनि मैले जहिले भनिरहेको छु है, हामी हो पर्फेक्ट हुँदैन, हामीहरू होली पुरा हुँदैन होला, तर ख्रीष्टको धार्मिकता, उहाँको पर्फेक्टनेस, उहाँको ख्रीष्टको होलिनेसले हामीलाई घेरेको छ। अनि हामी we walk into the holiness. Amen. We walk into the righteousness. हामी उहाँको राइचियसनेसमा, उहाँको ग्लोरीमा हामी वाक गर्न चाहिँ हामी सक्छौँ प्रिय है। त्यो भएको कारणले गर्दाखेरि है, कतिचोटि कमान्ड गरेर, अब पुरानो नियममा हामीले हेर्दै गयो भने चाहिँ त्यो चाहिँ अलिकति मिसट्रान्सलेट पनि भएको छ। हिब्रू कन्टेक्स्टमा गऱ्यो भने चाहिँ "You shall be holy as I am holy" भनेर भनेको छ। तिमीहरू पवित्र हुनेछौ किनभने म पवित्र छु, म पवित्र भएको कारणले गर्दाखेरि भनेर। साँच्ची नै त्यो एउटा कमिटमेन्टको साथसाथै गरेको धार्मिकता, त्यो होलिनेस चाहिँ ख्रीष्ट येशूमा हामी पुरा भएको छ अनि हामी चाहिँ पवित्र जाति हो। आमेन। हामी चाहिँ अब अधर्मी है, अपवित्र जातिहरू होइन। अब चाहिँ हामी ख्रीष्टको रगतले धोइएर हामी पवित्र ठहराएको जातिहरू हो प्रिय है। अनि हामी चाहिँ है, हामी त्यो स्ट्यान्डर्डमा, मैले भन्दै थिएँ नि, जहिले पनि तपाईँहरूलाई टिच गरिरहेको छु मैले, हामी कुन स्ट्यान्डर्डमा बनेको अरे? परमेश्वरको स्ट्यान्डर्डमा। परमेश्वरको स्ट्यान्डर्डमा बनेको मानिसहरू हो अनि फेल भएको हो। अनि त्यो फेल भएको मानिसहरू चाहिँ फेरि ख्रीष्ट येशूले हामीलाई साँच्चै रेस्टोर गर्नुभएको छ त्यो ग्लोरीलाई। अब चाहिँ हामीहरू ग्लोरियस मानिस भएर है, महिमाको मानिस भएर अब हामी हिँड्न आवश्यकता छ। आमेन। अनि जस्तै है, त्यो ग्लोरीको बारेमा हामीले धेरै अध्ययन गरिरहेको थियौँ हामीले। साँच्चै नै ग्लोरी चाहिँ कस्तो हुन्छ है, हामी जब ग्लोरियस बडीमा हुन्छ हामीहरू है, अनि कुनै कुराहरूले पनि हर्ट गर्न सक्दैन, हार्म गर्न सक्दैन भनेर हामीले त्यो कुराहरू हेरिरहेको थियौँ है। एक समय हाम्रो पास्टर बाबु चाहिँ है, उहाँ चाहिँ भर्खर सेवकाई गर्नुभएको छ। अनि भर्खर सेवकाई गर्ने क्रममा उहाँ चाहिँ है, उहाँलाई चाहिँ एकदमै उहाँलाई इन्भाइट गरिएछ एकजना पास्टर बाउले है, तिमी चाहिँ मेरो चर्चमा आएर है वचन बोल्देऊ न भनेर अनि भन्नुभएको रहेछ। अनि साँच्ची नै वचन बोलिदियो भन्दाखेरि उहाँले साँच्ची नै प्रार्थना गरेर जानुभएछ। तर जाँदाखेरि उहाँले बाइक लिएर आउनुभएछ। बाइक लिएर आउँदाखेरि चाहिँ एकदमै चिसो थियो अरे। त्यो दार्जिलिङ सिक्किमको बाटो कति धेरै चिसो हुन्छ होइन, त्यो एकदमै चिसो ठन्डाले भेटिरहेको थियो। अनि उहाँलाई पछाडि राखेर है, राम्रो लुगा थिएन, राम्रो ज्याकेट थिएन, राम्रो है प्यान्ट थिएन। अनि उहाँलाई है पछाडि राखेर अनि बाइक कुदाउनु भएछ अगाडि पास्टरले। अनि पास्टरलाई अन्धोधुन्धो केही थाहै छैन है, पछाडि पास्टर चाहिँ पक्रेर लड्न आँटिसकेको छ है, बाइकबाट चाहिँ लड्न आँटिसकेको छ। अनि त्यो हात चाहिँ यसरी जबरजस्ती पक्रेको छ, तर त्यो हात चाहिँ है, हात चाहिँ चुटेला जस्तो भइसकेको थियो चिसोले। एकदमै गाह्रो भएछ उहाँलाई। एकदमै गाह्रो भएपछि के गर्ने गर्ने, अब अगाडिको साथीलाई वास्तै छैन है, साथी लड्न आँट्यो कि के भइहाल्यो है, पास्टर बाबु के छ कसो छ पनि छैन, उहाँले हाँकेको छ, हाँकेको छ बाइक, उहाँ चाहिँ चिसोले लड्न आँटेको छ। अनि गाह्रो भएछ। गाह्रो भएपछि अनि उहाँले सोध्नुभयो है, अनि प्रभु मलाई साह्रो गाह्रो भयो है, अनि साह्रो धेरै गाह्रो भयो। अनि उहाँलाई यस्तो क्वेसन आयो अरे प्रार्थना गर्दै गर्दै, प्रभु तपाईँलाई चाहिँ जाडो हुन्छ कि हुँदैन भनेर सोध्नुभयो अरे है उहाँले। अनि प्रभु तपाईँलाई जाडो हुन्छ कि हुँदैन भन्दाखेरि अनि प्रभुले उहाँसँग बोल्नु भएछ हृदयमा है, उहाँको आत्मामा। अनि मलाई चाहिँ छोरा, मलाई चाहिँ जाडो हुँदैन भन्दै भन्नुभएछ। अनि किन र? अनि हामीलाई साह्रोले साह्रो प्रश्न, किन तपाईँलाई जाडो हुँदैन? किनभने है, म चाहिँ एकदमै महिमाको शरीरमा छु, मलाई चाहिँ पुरा महिमाले ढाकेको छ, एकदमै धार्मिकताले पुरा वस्त्रले, त्यो महिमाको वस्त्रले ढाकेको छ। अनि मलाई तिमीहरूले है एकदमै त्यो घाममा लगेर डुबायो भने पनि मलाई केही हुँदैन। मलाई 100 डिग्री कति सेल्सियसमा, फरेनहाइटमा, के केमा हाल्छौ है, जेमा हाले पनि म त्यहाँनिर गयो भने मलाई केही पनि हुँदैन, मलाई हानि नै गर्दैन भन्नुभएछ। है, महिमाको शरीर चाहिँ त्यस्तो हुन्छ, हामीलाई हानि गर्दैन। आमेन। एक दिन हामी त्यो महिमाको शरीरमा हामी उठाइ पनि लानेछौँ। त्यो ऱ्याप्चर हुन्छ, रेप्टाइजो हुन्छ है, त्यो ऱ्याप्चरमा हामीहरू उठाइ पनि लानेछौँ। त्यो शरीरलाई कहिल्यै दुख्दैन, कहिल्यै पनि हानि गर्दैन। अनि साँच्चै नै हामीलाई त्यो महिमाको शरीर चाहिँ होला, लिटरली हामीलाई त्यो कुराहरू धेरैचोटि महसुस नभएको होला, तर हामीहरू whenever we are in the presence of God, हामी परमेश्वरको प्रेजेन्समा जब जब हामीहरू उहाँको उपस्थितिमा हामीहरू जान्छौँ नि, तब चाहिँ हामीलाई त्यो महिमाको बडीले, उहाँको महिमाको वस्त्रले हामीलाई कभरेज गर्छ। आमेन। अनि जब कभरेज गर्छ, अनि हामीलाई कुनै कुराले पनि हानि गर्दैन। हालेलुया, हालेलुया। कुनै कुराले पनि हानि गर्दैन हामीलाई है। अनि साँच्चै नै हामीलाई कतिचोटि हामीलाई गाह्रो भएको हुन्छ है यो जीवन जिउनको लागि, तर हामी जहिले पनि महिमाको जीवनहरू, महिमाको शरीर।
जिउनु आवश्यकता छ। हामीहरू हो शारीरिक, हामीहरूको शारीरिक बनावट भएको कारणले, हामी फ्लेसमा भएको कारणले हामीलाई धेरैचोटि गाह्रो पर्छ। It's not going to be easy for us. तर हामीलाई है परमेश्वरले हरेक सर्कमस्टान्सेस, हरेक अवस्था परिस्थितिबाट पनि हामीलाई भलाइ गरिरहनु भएको हुन्छ। आमेन। अनि हामीलाई त्यो महिमामा उहाँले लगिरहनु भएको हुन्छ है। अनि हामीहरू आज चाहिँ है, जस्तै हामीले ग्लोरी अफ गड कस्तो हुन्छ भन्ने कुराहरू, महिमा, परमेश्वरको महिमा कस्तो हुन्छ भन्ने कुराहरू हामीले क्लियरली हेरेको छौँ। अनि हामीहरू अर्को स्लाइडमा, अन्तिम स्लाइडमा जानेछ है हामीहरू, किनभने हामीले धेरै पढेको छौँ अगाडि नै। अन्तिम स्लाइडमा, ओके, अब स्टेप्स अफ ग्लोरी है। अब आज चाहिँ हाम्रो है परमेश्वरको स्टेप्सहरू, महिमाको पनि एउटा स्ट्यान्डर्ड हुन्छ, एउटा स्टेप्स हुन्छ। अब कसरी महिमाको स्टेप्स हुन्छ होला भन्ने कुराहरू, महिमा भनेको चाहिँ एकदमै गहक भनेको, एकदमै अर्को शब्दले भन्नुपर्छ भने एउटा एनोइन्टिङ खालको गहक, एकदमै अनरेबल, रिस्पेक्टेबल भएर आउनु है, एकदमै अनर भएर आउनु। अब कतिजना मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि है, त्यहाँनिर भक्कु पुलपिट छिर्ने गरेर प्रचार गर्छ, एकछिनबाट नानीहरूसँग जिस्किरहेको हुन्छ, खेलिरहेको हुन्छ, त्यत्तिकै उसको महिमा रिस्पेक्टहरू हराएर गइरहेको हुन्छ। एकदमै उसको त्यो उसलाई परमेश्वरले जुन महिमाले घेरेको हुन्छ त्यो घेरेर गइरहेको हुन्छ। उता पनि क्याचाकुचु खाइरहेको छ, अर्काको फ्रिजमा गएर पनि क्याचाकुचु गरिरहेको छ, यता पनि गरेर जे पाए त्यही गरिरहेको हुन्छ। अनि अर्का घरमा गएर पनि ताछाकुचुक जहाँ पाए त्यही बसिरहेको छ, जहाँ पाए त्यही गरिदिएको छ। अनि त्यस्तो मान्छेहरूले चाहिँ एउटा प्रभुको दास भए पनि उसमा परमेश्वरको महिमाले घेरेको हुन्छ, एनोइन्टिङले घेरेको हुन्छ। अनि त्यो एनोइन्टिङ चाहिँ उसले लस गर्दै जान्छ। उसको राइट इक्जाम्पल नभएको कारणले, गुड इक्जाम्पल नभएको कारणले उसले महिमाहरू है स्ट्यान्डर्डलाई, त्यो परमेश्वरले दिनुभएको स्ट्यान्डर्डलाई उसले गुमाइरहेको हुन्छ, लस गर्दै गरेर राखेको हुन्छ। अनि जब देख्दै गर्छ मानिसहरूले त्यो एनोइन्टिङ, त्यो महिमा फ्लो भएर चाहिँ मानिसहरू आशिषित हुनुपर्छ। आमेन। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् है। अनि साँच्चै नै यहाँनिर त्यो स्टेप्स वाइज मैले राखेको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई जहिले पनि सेवकाईमा आज हामीहरू धेरैजना कतिजना लिडरसिप राम्रो गर्न सक्ने एउटा स्थानमा पुगेको, एकदमै राम्रो लिडरसिप होल्ड गर्न सक्ने एउटा महिमामा पुगेको है तपाईँहरू हुनुहुन्छ है। अनि तपाईँहरूलाई एकदमै युजफुल छ। किन भन्दाखेरि परमेश्वरले एकैचोटि फिफ्थ ग्लोरी, टेन्थ ग्लोरी है, 20, 100 ग्लोरीमा उहाँले लानुहुन्न। उहाँको स्तर एकदमै उहाँले है first glory, second glory, third glory, fourth glory, fifth glory, यसरी glory after glory, glory after glory उहाँले देखाउनुहुन्छ। आमेन। हामीलाई लान चाहना गर्नुहुन्छ। अनि त्यो भएको कारणले कतिचोटि हामीलाई एकैचोटि माथि पाकेको फल एकदमै माथिल्लो उयसमा ग्लोरीमा हामीलाई देख्न मनपर्छ। तर परमेश्वरको प्रोटोकल चाहिँ एकदमै सिस्टमेटिक छ। अनि म जहिले भन्छु नि, the God is not a God of disorder. परमेश्वर गोलमालको परमेश्वर होइन। एकदमै step wise, step wise, step wise उहाँले तपाईँहरूलाई लानुहुन्छ। आमेन। हालेलुया। अनि त्यो भएको कारण फर्स्ट कोरिन्थियन्स 2:9मा यहाँनिर भन्छ, "But as the scripture says, no eye has seen, no ear has heard, and no mind has imagined the things that God has prepared for those who love Him." Those who, सबैले भन्नेछु, those who love Him. यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ आँखाले नदेखेको, सबैले भन्नेछु ल म सँगसँगै, आँखाले नदेखेका, कानले नसुनेका, हृदयले नसोचेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति राखिदिनु भएको छ। आमेन। That is prepared. तपाईँ हाम्रो लागि उहाँले के गर्नुभएको छ? प्रिपेयर गर्नुभएको छ प्रिय है। हामी जो जसले उहाँलाई प्रेम गर्छौँ नि, हामी को कोले प्रेम गर्छौँ उहाँलाई? Raise your hand. कतिजना प्रेम गर्छौँ हामीहरू? हामी साँच्चै नै ट्रुली हाम्रो हृदयले है, हाम्रो हातले मात्र होइन र त्यतिकै के अरे मुखले मात्र होइन, तर हाम्रो हृदयबाट भित्रबाट हाम्रो उहाँलाई प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई विभिन्न महिमाको कुराहरू, एकदमै माथि माथिको कुराहरू, एकदमै कहिले हामीले नसोचेको कुराहरू, कानले नसुनेको, आँखाले नदेखेको कुराहरू प्रिपेयर गर्नुभएको छ। Are you ready to receive that? आज तपाईँहरू त्यो रिसिभ गर्नको लागि, हामीले त्यो महिमामा पुग्नको लागि, त्यो चुम्नको लागि हामीहरू रेडी छौँ कि छैनौँ? That makes difference. त्यो कुराले चाहिँ हामीलाई डिफरेन्स गर्छ। एउटा प्रभुको दास चाहिँ है, एकदमै 3 दिनको सेमिनारमा उहाँ जानुभएछ। अनि जाँदाखेरि चाहिँ फ्रिक्वेन्टली एउटै कुरा आएछ, अझै पनि परमेश्वरले है, अनि आज परमेश्वरलाई साँच्चै नै ट्रुली एउटा मान्छेले प्रेम गर्छ, उहाँलाई भित्र हृदयबाट सिक गर्छ, खोज्छ भने चाहिँ अझै पनि परमेश्वरले आज देखिरहेको, आज जति नै मिराकल्सहरू देखिरहेको छ, अचम्म चिन्हहरू देखिरहेको छ, आज त्योभन्दा पनि बढी रूपमा देखाउँदै हुनुहुन्छ भनेर फ्रिक्वेन्टली, फ्रिक्वेन्टली, फ्रिक्वेन्टली है त्यो कुराहरू चाहिँ त्यो कन्फरेन्समा वक्ताहरूले बोलिरहेको थियो अरे। अनि एउटा व्यक्तिले चाहिँ है ऊ अनि यात्रा गर्दै गर्दाखेरि, जब कन्फरेन्स सकेर यात्रा गर्दै गर्दाखेरि चाहिँ अनि उसले चाहिँ भनेछ अरे, प्रभु, त्यो व्यक्ति चाहिँ म हुन्छु, म साँच्चीकै म तपाईँलाई प्रेम गर्छु, साँच्चीकै तपाईँलाई म खोज्छु। अनि जब उसले हृदयबाट खोजेर, हृदयबाट उसले प्रभुलाई खोजेर है, अनि उसले नि अनि त्यहाँबाट प्रभुको काम गर्नु थाल्यो नि, यति ठुलो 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 माइटी थिङ्स, उसले नसोचेको, आँखाले नदेखेको कामहरू गर्नुभयो भनेर हामी सुन्दछौँ। आज तपाईँहरूको माझमा पनि आज ट्रुली प्रभुलाई लभ गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, ट्रुली तपाईँहरू हम्बली प्रभुको अगाडि तपाईँ जानुहुन्छ, सिक गर्नुहुन्छ भने नि प्रभुले तपाईँहरूलाई तपाईँले नसुनेको, कानले नसुनेको, नदेखेको कुराहरू, माइन्डले इमेजिनै गर्न नसकेको कुराहरू, कन्सिभै नगरेको कुराहरू देखाउनुहुन्छ। आमेन। हालेलुया। हामी रेडी हुनुपर्छ। Are you guys ready? Ready हुनुहुन्छ तपाईँहरू? जवानहरू रेडी हुनुहोस्। जवान अवस्थाबाट प्रभुलाई यस्तो डिभोटेड भएर तपाईँहरूको जीवनलाई दिनुहोस्, समर्पण गर्नुहोस्। एडल्टहरूले पनि गर्नुहोस्, परिवार छ, it's okay. तर आफ्नै मात्रै टालो टालो थाल्यो भने चाहिँ हामीले यो महिमा देख्दैनौँ, यो वचन पुरा हुँदैन हाम्रो जीवनमा। आफ्नै मात्रै टाला टुली बाटुली, हामीले पढ्थ्यो नि पहिले पहिले, टाला टुली बाटुली कति राम्रो पुतली। त्यो चाहिँ हाम्रो शरीरमा मात्रै राम्रो बाटा पुतली हुन्छ होला, परिवारमा मात्रै। तर हामीले यो महिमा देख्ने भने चाहिँ हामी चाहिँ यो महिमा पुग्नको लागि चाहिँ हामी तयार हुनुपर्छ। हामी साँच्चै नै हरेक पलमा, हरेक अवस्थामा, हरेक सिचुएसनमा हामी फर्स्ट प्रायोरिटी परमेश्वरलाई लोर्ड बनाएर, हाम्रो घरको मालिक, हाम्रो सेवकाईको मालिक, हाम्रो सबै कुराहरूको मालिक बनाएर नि प्रभुलाई हामीले दियो भने नि हामी यो महिमामा पुग्न सक्छौँ। हामीले नसोचेको, नदेखेको है हामीले देख्नेछौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि है, first glory, second glory, third glory, fourth glory, fifth ग्लोरीसम्म मैले राखेको। अनि यहाँनिर फर्स्ट ग्लोरीमा when you hear of the gospel, अनि पहिलो ग्लोरी चाहिँ, महिमा चाहिँ है, जब तपाईँहरू परमेश्वरको सुसमाचार सुन्नुहुन्छ नि, मेरो स्वर सूचना लगाउने चुप गरिदिनु ल, मेरो गाह्रो भइहाल्छ। अनि फर्स्ट ग्लोरी चाहिँ जब तपाईँहरू, अलिकति ठिक, जब तपाईँहरू परमेश्वरको, प्रभु येशूको बारेमा सुसमाचार सुन्नुहुन्छ, तब पहिलो ग्लोरी तपाईँहरूले देख्नुहुन्छ। कसरी भन्दाखेरि तपाईँहरूले त देखिसक्नु भएको होला अलरेडी। किन भन्दाखेरि है, हामीले कहिल्यै नसोचेको, कहिल्यै नसुनेको प्रेमको बारेमा हामीहरू सुन्छौँ। हामीहरू त्यतिखेर कहिल्यै नबुझेको, कहिल्यै पनि त्यस्तो खालको प्रेमहरू हामीले कहिल्यै पनि सुनेकै हुँदैनौँ। त्यस्तो ग्लोरीलाई परमेश्वरले देखाउनुहुन्छ। अनि हामी संसारमा हामी हरेक धर्म कर्मले पुरा गाँजेको हुन्छौँ, हरेक कुराहरू केही पनि देखेको हुँदैन हामीले। तर यहाँनिर यो सुसमाचार सुनाएपछि साँच्चै नै प्रभु येशू त हाम्रो निम्ति, ईश्वर पनि हाम्रो निम्ति मर्नु भएको रहेछ, यो संसारमा आउनु भएको रहेछ हाम्रो निम्ति भनेर है स्वर्ग छोडेर आउनु भएको रहेछ, हाम्रो निम्ति मर्ने कोही रहेछ, हाम्रो निम्ति प्रेम गर्ने, जीवन दिने कोही रहेछ भनेर हामीलाई त्यो महिमा देख्न थाल्छौँ। अनि हामी के गर्छौँ त? ख्रीष्ट येशूलाई हामी हाम्रो हृदयमा welcome गर्छौँ। हृदयमा हामी फर्स्ट ग्लोरी प्रभु येशूले मानिसहरूलाई त्यसरी देखाउनुहुन्छ। अनि सेकेन्ड ग्लोरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, when you hear the, sorry, when you accept Jesus as personal savior, अब त्यहाँदेखि चाहिँ त्यो ग्लोरीलाई देखेपछि हामीलाई के हुन्छ त? हामीलाई पुरा चङ्गाइ भएर आउन थाल्छ। हाम्रो घरमा हामी जब जब त्यो प्रभु येशूलाई हामीहरू है एक्सेप्ट गर्छौँ, हाम्रो जीवनमा हामीहरू मुक्तिदाता, उद्धारकर्ता भनेर एक्सेप्ट गर्छौँ, अनि त्यो मानिसको जीवनमा के हुन्छ त? चङ्गाइको कुराहरू आउन थाल्छ, छुटकाराको कुराहरू आउँछ, एकदमै त्यो महिमाहरू देख्न थाल्छ। अनि उसले भन्न थाल्छ, ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सुनेको छौँ नि है, प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले कस्तो शान्ति दिनुभयो, कति ठुलो तपाईँले मलाई है प्रेम गर्नुभयो, कति ठुलो वास्ता गर्नुभयो, मेरो घरमा चङ्गाइ दिनुभयो, आनन्द शान्तिले भर्नुभयो प्रभु भनेर हामीहरू भन्छौँ, हो कि होइन? त्यो चाहिँ सेकेन्ड ग्लोरी हो। हामीलाई त्यसरी देखाउँदै देखाउँदै लानुहुन्छ। अनि थर्ड ग्लोरी चाहिँ है, अनि जब जब हामीहरू यो सबै कुराहरू प्रभु येशूको रियल पिक्चर, रियल नक्सालाई हामी देख्छौँ नि, हामीहरू उहाँको गुडनेस, मेजेस्टी, उहाँको सबै स्प्लेन्डरलाई हामीले देखे पछाडि है, थर्ड ग्लोरीमा चाहिँ अनि हामीहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ, when you become a good discipleship, हामी त्यहाँदेखि चाहिँ एउटा राम्रो चेला बनिन्छौँ। अनि राम्रो चेला बनिँदै गर्दाखेरि चाहिँ अनि प्रभु येशूलाई हामी के गर्न थाल्छौँ त? इमिटेट गर्न थाल्छौँ। पहिलो कोरिन्थी 11:1मा, "Be imitator of me as I am of the Christ" भनेको छ है। पौलले यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ है, जसरी म ख्रीष्टलाई इमिटेट गर्छु, इमिटेट भनेको चाहिँ नि फलो गर्नु भनेको, पछ्याउनु भनेको, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै तरिकाले, उहाँले जस्तो भन्नुभएको त्यस्तै तरिकाले पछ्याउने हुनु भनेको। अनि हामीहरू चाहिँ उहाँलाई, उहाँको एकदमै राम्रो चेला बनेर, राम्रो डिसाइपल्स बनेर हामीहरू उहाँलाई इमिटेट गर्न थाल्छौँ। उहाँले जस्तो भनेको उहाँको क्राइस्टको पिक्चरहरू हामीहरू देख्न थाल्छौँ। अनि गलाती 2:20लाई हामी डिक्लेयर गर्दै हामी जिउन थाल्छौँ। त्यो महिमा, किन भन्दाखेरि प्रभु येशूले हाम्रो जीवनमा धेरै कुराहरू गरिसकेको हुनुहुन्छ। जब हामीहरू चेला बनिन्छौँ, राम्रो एउटा डिसाइपल्स बनिन्छौँ, अनि डिसाइपल्स बनिँदै गर्दाखेरि चाहिँ प्रभु येशूले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँको महिमा, उहाँको ब्युटिनेसलाई देखाउँदै हुनुहुन्छ। अनि उहाँले है साँच्चै नै विभिन्न मिराकल्सको कुराहरू देखाउनुहुन्छ। उहाँले विभिन्न है, अनि उहाँले अन्धोहरूलाई साँच्चै नै ब्युताएको, उहाँको पछि पछि अनि हिँड्नको लागि इन्सपायर गरेर उहाँले ल्याउनुहुन्छ तपाईँ हामीलाई। अन्धोहरूले है देखिरहेको हामीहरू देख्छौँ। लङ्गडोहरूले हिँडिरहेको हामी देख्छौँ। अनि हामीहरू साँच्चै नै प्रभु येशूले गर्नुभएको सबै चमत्कारहरू हाम्रो जीवनबाट देख्छौँ। अनि हामी उहाँलाई महिमा दिँदै उहाँको क्यारेक्टरमा हामी जिउन थाल्छौँ। आमेन। आमेन। सबैले भन्नुहोस् आमेन। उहाँको क्यारेक्टरमा हामी बस्न थाल्छौँ। जब उहाँको क्यारेक्टरमा बस्न थाल्छौँ, अनि हाम्रो जीवनबाट मानिसहरूले ख्रीष्ट येशूलाई देख्न थाल्छ। त्यो महिमा तपाईँ हाम्रो लागि प्रिपेयर गर्नुभएको छ। हामीलाई देख्दै गर्दाखेरि राखेको जस्तो देख्यो भने मजा आउँछ। कोही कोही बेला त यो शैतान हो क्या जस्तो गरिरहेको हुन्छ मान्छेहरू, क्रिस्चियनहरू के क्रिस्चियन भएर जिएको चाहिँ नाम चाहिँ क्रिस्चियन छ है, ऊ मुस्लिमको त्यो उयसमा पनि जाँदैन, मस्जिदमा पनि जाँदैन, हिन्दूमा पनि जाँदैन, जाने चाहिँ चर्चमै जान्छ, तर उसको व्यवहारहरू चाहिँ के गर्छ त? राखे भूतभन्दा नि बढीतिरको देखाउँछ। अनि त्यस्तो भयो भने चाहिँ हामी यो डिसाइपल्स गर्न सक्दैनौँ। हामी ख्रीष्टलाई इमिटेट गर्ने हुन्छौँ। ख्रीष्टको चरित्रलाई हामीहरू पुरा फेस टु फेस देखेपछि, हामी फेस टु फेस एउटा डिसाइपल्स, राम्रो डिसाइपल्सले चाहिँ ख्रीष्ट येशूसँग इन्काउन्टर भएको हुन्छ, ख्रीष्ट येशूलाई देखेको हुन्छ, उहाँको ग्लोरी, उहाँको महिमालाई, उहाँको ब्युटिनेसलाई, क्यारेक्टरिस्टिकलाई, उहाँको एट्रिब्युट्सलाई, नेचरलाई देखेको हुन्छ। अनि त्यो नेचरलाई A to Z पछ्याउन थाल्छ। अनि गलाती 2:20 भने जस्तै, अघि मैले भने जस्तै, I been crucified with the Christ, is no longer I live, but Christ live in me. म क्रुसमा ख्रीष्टसँगै टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेर हामीहरू है घोषणा गर्दै अनि हामीहरू त्यो महिमामा हामी हिँड्न थाल्छौँ। आमेन। अनि हाम्रो जीवनबाट, एउटा राम्रो चेलाको जीवनबाट के हुन्छ त भन्दाखेरि, राम्रो प्रभु येशूको राम्रो चेलाको जीवनबाट चाहिँ ख्रीष्ट चाहिँ मेनिफेस्ट भइरहेको देख्छ। मानिसहरूले देख्दै गर्दाखेरि है, अनि मानिसहरूले उसलाई देख्दै गर्दाखेरि चाहिँ अनि मानिसहरू त्यहाँनिर निको भइरहेको हुन्छ, प्रभु येशूलाई देखिरहेको हुन्छ है। जब उसलाई देख्छ, उसले बोल्दै गर्दा मानिसहरूले, धेरै मान्छेले प्रभुलाई पाउन थाल्छ, ख्रीष्टलाई चिन्न थाल्छ। तपाईँहरू जब यो महिमामा पुग्नुहुन्छ नि, तपाईँहरूलाई देख्दाखेरि पनि, तपाईँहरूले बोल्दाखेरि त्यो मानिसहरू प्रभुकहाँ फर्केर आउँछ, किनभने तपाईँहरूमा ख्रीष्ट देख्छ त्यो मानिस। आमेन, आमेन। खोइ आमेन भन्नुभएको? आमेन। तपाईँहरूले बोल्दै गर्दाखेरि, तपाईँ हिँड्दै गर्दाखेरि पनि पत्रुस जब जब है, जब ऊ एकदमै राम्रो प्रभु येशूलाई चिनेर राम्रोसँगले टर्न ब्याक भएर प्रभु येशूसँग ख्रीष्टको खातिर भनेर ऊ हिँड्न थाल्यो, राम्रो एउटा डिसाइपल्स हुन थाल्यो नि, त्यहाँदेखि ऊ हिँड्दै गर्दाखेरि पनि हे के देख्दै थियो त भन्दाखेरि मानिसहरूले के गर्दै थियो त? चङ्गाइ पाउँदथ्यो। आमेन। ऊ हिँड्दै गर्दै थियो, मानिसहरूले देख्दै थियो। मानिसहरूले देख्दै गर्दाखेरि पावल पिटरहरूलाई, सिलासहरूलाई देख्दै गर्दाखेरि, हेलो, यता सुन्नुहोस् है राम्ररी है, पावल पिटरहरूलाई, पत्रुस सिलासहरूलाई हिँड्दै गर्दाखेरि ऊ हेर त, उनीहरू चाहिँ विश्वासी हो, उनीहरू चाहिँ क्रिस्चियन, ख्रीष्टलाई पछ्याउने जातिहरू भन्थे। आमेन। हामीलाई देख्दै गर्दा, यो महिमामा पुग्दै गर्दाखेरि हामीलाई मानिसहरूले हाम्रो काम देखेर यिनीहरू क्रिस्चियन जातिहरू, यिनीहरूको जीवनबाट धेरै ग्रोथहरू भएको छ, यिनीहरूको जीवनबाट मानिसहरू चङ्गाइ हुन्छ, यिनीहरूको जीवनबाट हाम्रो मामाले केही गर्दा नसकेर, केही गर्दा नसकेर, म त खतरा धामी, तपाईँहरूलाई कतिजना थाहा छ होला है, कस्तो कस्तो बिरामी निको पार्ने, केही गर्दा नसकेर उहाँले एक दिन चाहिँ यसो भन्नुभयो, तिमीहरू चाहिँ क्रिस्चियनी हुनु, क्रिस्चियन भयो भने चाहिँ निको पार्छ अरे भनेर अनि उहाँले चर्च जानु हामीलाई आज्ञा गर्नुभयो। अनि हाम्रो ख्रीष्ट येशूको महिमा साँच्चै नै त्यतिखेर मान्छेहरू निको हुन्थ्यो। अहिले चाहिँ के भएको हो? न राम्रो चेला नबनेर हो, न के भएर हो है, एउटा ज्वरो पनि रुगा मार्गी पनि जाति हुँदैन। तर यो महिमामा पुग्ने मान्छेहरूको जीवनबाट प्रभुले अचम्मको काम गर्नुहुन्छ। आमेन। अनि प्रभुलाई देख्न थालेपछि धेरै मानिसहरू परमेश्वरको राज्यमा, किङडममा ब्याक भएर आउँछ। They will back in the kingdom of God. उनीहरू हराएको मानिसहरू उनीहरू फर्केर आउँछ। हालेलुया। अनि अर्को चाहिँ फोर्थ ग्लोरी चाहिँ है, अनि when you become the good leader, अनि जब हामी चाहिँ फर्स्ट पिटर 5:6मा त्यहाँनिर के भनेको छ भन्दाखेरि है, परमेश्वरको शक्तिशाली बाहुलीमा रहेर आफूलाई विनम्र तुल्याऊ, किनभने ताकि तिमीहरूलाई उचित समयमा, ड्यु टाइममा उहाँले उच्च पार्नुहुन्छ भनेको छ। आमेन। हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो फर्स्ट ग्लोरी राम्ररी सकेको छैन, थर्ड ग्लोरीसम्म, फोर्थ फिफ्थमा अघि लागिहाल्छ, अनि काम गर्दैन त्यो। अनि यो राम्रो एउटा व्यक्ति राम्रोसँगले एउटा साँच्चै नै विश्वासी जीवन जिएर अनि एउटा डिसाइपल्सको एकदमै चेलापनको राम्रो जीवन जिइसके पछाडि चाहिँ अनि उसले चाहिँ साँच्चै नै परमेश्वरले विश्वास गर्नुहुन्छ र अनि त्यो ग्लोरी देखाउनुहुन्छ। अनि होला ऊ उमेरमा सानो होला, ऊ होला बनावटमा सानो होला, ऊ होला है दाउद राजा जस्तो सानो, सबैभन्दा कान्छो होला, तर सबैभन्दा माथि राख्नुहुन्छ। आमेन। हालेलुया। दाउद राजालाई है, ऊ एकदमै गोठालो भएर ऊ जिरहेको, कसैले नगनेको, सानो ठिटो है, सबैभन्दा दाजुहरूभन्दा सानो भाइ, कान्छो भाइ, अनि कोही कोही बेला यति धार्मिक कुरा गर्ने, दाजुहरूले मन नपराउने, यो त है एकदमै जोसेफ जस्तो होइन, जोसेफ पनि है, अनि उसको दाजुभाइहरू मध्येमा मन नपराउने, दाउदलाई त्यसो गर्यो। सबै दाजुहरू लडाकु, राम्रो राम्रो लडाइँ खेल्न सक्ने, राम्रो ट्यालेन्ट थियो, सबै कुराहरू थियो, but it didn't work. काम गरेन नि। मोशाको दाजुभाइहरू कस्तो कस्तो थियो? मेरो दाजुहरू, मेरो ब्रदरहरूलाई पठाउने, मेरो ब्रदरहरू चाहिँ एकदम वेल ट्रेन्ड छ, उनीहरू बोल्न पनि जान्दछ, राम्रो छ उनीहरू। परमेश्वरले उनीहरूलाई रुचाउनु भएन। प्रिय, परमेश्वरले कसलाई रुचाउनु भयो? त्यही मोशालाई रुचाउनु भयो जो बोल्नै जान्दैन थियो। त्यही दाउदलाई रुचाउनु भयो जो सबैभन्दा सानो थियो, उमेरमा पनि सानो थियो। त्यही है व्यक्तिहरूलाई प्रभु येशूले आज चुन्नुहुन्छ। जो आज तपाईँहरू बनावटमा सानो होला, उमेरमा सानो होला, तर परमेश्वरलाई ट्रुली भित्रबाट प्रेम गर्नुहुन्छ, जसले खोज्नुहुन्छ ट्रुली हम्बली, दाउदले जस्तै आज 17 वर्ष, 16-17 वर्षको उमेरमा बाघ सिंहसँग, भालुसँग लाप्पा खेल्न सक्नु, परमेश्वरको उपस्थितिमा रहेर है, अनि जित्नु भनेको सानो कुरो चाहिँ होइन है प्रिय। हामीलाई थाहा छ नि, सिंहले हात्ती भएर के गर्नु, हात्तीलाई लडाइदिन्छ। भैँसी भएर के गर्नु? बनावटमा ऊ सानो छ, तर बलमा, तागतमा, उसको ट्यालेन्टमा ऊ सबैभन्दा ठुलो छ। हात्ती भएर के गर्नु? बाङबुङ लडाइन्छ हात्तीलाई। जस्तै ठुलो हात्ती आए पनि, जस्तै आए पनि ऊ हार्नेवाला छैन। प्रिय, हामी जस्तो भए पनि नि हामीलाई सिंह बनाउन सक्नुहुन्छ, सिंह बनाउन सक्नुहुन्छ। But you gotta be ready for that. Ready हुनु पर्यो हामीहरू। परमेश्वरलाई प्रेम सिक गर्न सक्नु पर्यो भित्र हृदयबाट। हामीहरू होला, हामीहरू पछि आएको विश्वासी होला, हामीहरू पछिल्लो समयमा हामी विश्वास गरेको होला। It doesn't matter. One day God will put in the highest place. हामी लास्ट भएको होला, अन्तिम जुनै कुराहरूमा पनि हामी अन्तिम लास्ट भएको होला। परमेश्वरले नै हामीलाई चाहना गर्नुभयो भने सबैभन्दा माथि राख्न सक्नुहुन्छ। जोसेफ सबैभन्दा रिजेक्टेड भएको व्यक्ति, त्यहाँको प्राइम मिनिस्टर भयो। ऊ बिना त्यो देशै नचल्ने भएको थियो। दाउद राजा, सबैको चर्चा पाएको राजा हुनुभएको थियो। उसले इमेजिन पनि गर्न सक्नुभएको थिएन होला हौ। राजा दाउदले इमेजिन गर्न सक्नुहुन्न थियो कि म एक दिन सिंहासनमा बस्छु अनि सारा इजरायलीलाई म शासन गर्छु अनि मेरो नाम प्रसिद्ध हुन्छ संसारभरि भनेर इमेजिन गर्नुभएको थिएन। प्रिय, तपाईँले इमेजिन गर्न नसक्नु भएको कुराहरू, तपाईँको हृदयमा नभएको कुराहरू, आँखाले नदेखेको कुराहरू, अनि परमेश्वरले जब हामीहरू ड्यु टाइम आउँछ नि, हामी फेथफुल भएर, हामी अब्राहम जस्तो फेथफुल भएर है, राजा दाउदहरू जस्तो एकदमै विश्वासयोग्य भएर हामी प्रभुलाई खोज्छौँ, प्रभुको उपस्थितिमा हामी प्रभुको निम्ति भनेर हामी है जिउँछौँ, हामी प्रभुलाई प्रेम गर्छौँ नि, हामीले इमेजिन गर्न सक्दैनौँ। We cannot even imagine. परमेश्वरले यो ठाउँमा पुऱ्याउनुहुन्छ। आमेन। जुन ठाउँ तपाईँले आँखाले देखेको हुँदैन, कानले सुनेको हुँदैन र हृदयले कहिल्यै पनि महसुस गरेको हुँदैन। प्रिय, देखाउनुहुन्छ नि। अनि तपाईँलाई त्यो ठुलो स्थानमा परमेश्वरले राख्नु भए पछाडि फिफ्थ ग्लोरीमा चाहिँ when you become a good minister, अब हामीहरू अब त्यहाँदेखि त परमेश्वरले के गर्नुहुन्छ त? हामीलाई राम्रो एउटा सेवक, सबैभन्दा चलेको नामु फेमस पनि, तर फेमस त हुनु हुँदैन, तर परमेश्वरले चाहना गर्नुभएको भने त्यो पनि बनाउनुहुन्छ। आमेन। सबैले चिन्ने, सबैले अनि परमेश्वरको तर्फबाट आशा राख्ने है, उसले मलाई छोइदियो भने मलाई निको हुन्छ, परमेश्वरले निको पार्नुहुन्छ भन्ने मान्छेले या आशा राख्न थाल्छ। गुड मिनिस्टर, एकदमै राम्रो मिनिस्टर बनाएर उहाँले उभाउनुहुन्छ। एउटा रेनहार्ड बङ्के उहाँ, I don't know, मैले अलिकति नाम बिर्सेँ भने है, हिजो अस्ति भर्खर हेरिरहेको थिएँ, उहाँले भन्दै थियो है, उहाँले अफ्रिका जाने चाहिँ भिजन देख्नुभएछ। अफ्रिकाको लागि उहाँ एकदमै तडपेर प्रार्थना गर्नुभयो, हरेक कुराहरू गर्नुभयो, अनि उहाँ जानुभएछ अफ्रिकातिर। हेलो, धेरै। हालेलुया। अनि त्यहाँनिर अफ्रिका जानुभएछ। अनि अफ्रिका जाँदाखेरि उहाँले वान डे प्रिच गर्नुभएछ। त्यहाँनिर मान्छेहरू कतिजना थियो अरे भने नि, मान्छेहरू है 10-15 जना कति मात्रै थियो अरे। अनि त्यतिखेर केही पनि भएन, परमेश्वरसँग रुँदै प्रार्थना गरिरहनु भएको छ। दोस्रो दिन पनि उहाँले क्रुसेडमा बोलाउनु भयो, 100 जना मान्छेहरू भेला भयो अरे, 50-60 जना कति। तेस्रो दिन 100 जना भेला भयो, केही पनि भएन। रुँदै प्रार्थना गर्दै, रुँदै प्रार्थना गर्दै प्रभुसँग माग्दै त्यहाँको मानिसहरूलाई, प्रभु तपाईँले परिवर्तन गर्नुपर्छ, यो मानिसहरू मर्नु हुँदैन, तपाईँको राज्यमा आउनुपर्छ भनेर उहाँले धेरै प्रार्थना गर्नुभएछ। धेरैभन्दा धेरै प्रार्थना गरे पछाडि चाहिँ, त्यहाँ पछाडि चाहिँ साँच्चै नै हजारौँ मानिसहरू तेस्रो दिन, चौथो दिन, चौथो दिन, पाँचौँ दिनमा हजारौँ मानिसहरूको उपस्थिति त्यहाँनिर भएछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, I was just speaking there. मैले स्पिक मात्रै गर्दै थिएँ, म त्यहाँ बोल्दै मात्रै थिएँ, तर I don't know, त्यहाँ मानिसहरू त मलाई डिस्टर्ब गर्न थाल्यो भन्दै थियो। किन डिस्टर्ब गर्यो भन्दाखेरि उताबाट पनि आएछ अरे, हे यताबाट पनि आउँछ अरे, म निको भएँ भन्दै आउँछ अरे अफ्रिकनहरू, उताबाट पनि निको भएँ भन्दै आउँछ अरे, उताबाट पनि उफ्रिँदै निको भए, सर्मन पनि सबै रोकियो है। तर त्यहाँनिर सबै होल कङ्ग्रिगेसन है, त्यत्रो हजारौँ मानिसहरू सबैजना निको भए, निको भए, म तपाईँले बोल्दा बोल्दै म निको भएँ भन्दै त्यहाँनिर आएर है, अनि त्यहाँनिर त्यो मानिसहरूले घुँडा टेकेछ। है, परमेश्वर ठुलो ताली लगाएर धन्यवाद दिनुहोस्। हेलो, ठुलो ताली, ठुलो भनेको यो होइन है। त्यो मानिसहरू त्यसरी परमेश्वरको राज्यमा है अनि आएको छ। अनि साँच्चै नै हामीहरू साँच्चै नै प्रभुलाई भित्र प्रेम गरेर हामी फेमस हुनको लागि होइन, हामी फेमस हुनको लागि भने एक दुई दिन मात्रै हुन्छ। हामीलाई आफूलाई प्रस्तुत गर्नको लागि गऱ्यो भने, आफू म को हो, कस्तो छु, खतरा छु भन्ने देखाउन लागि गऱ्यो भने त्यो केही दिन मात्रै ठिक छ, त्यसले काम गर्दैन। भन्नु चाहिँ नहुने। एकचोटि एउटा सिनियर पास्टरलाई मैले प्रार्थना गर्न लगाउनु भयो मलाई है। अनि तपाईँहरूको इन्सपाइरेसनको लागि मात्रै भनेको है। अनि एकदमै सिनियर पास्टरले मलाई प्रार्थना गर्न लगाउनु भयो। अनि I saw the so much anointing in your life, when you speak also I feel so much anointing भन्दै भन्नुभयो। अनि मलाई त त्यस्तो केही पनि लागेको थिएन फिल्स त, तर उहाँले है त्यसरी भन्नुभयो। अनि मलाई प्लिज प्रार्थना गरिदिनु भन्यो। अनि एउटा सिनियर व्यक्तित्वलाई मलाई प्रार्थना, शिरमा हात राखेर प्रार्थना गर्न अप्ठ्यारो लाग्छ मलाई है। अनि उहाँलाई यसरी कुममा हातमा हात राखेर प्रार्थना गर्थेँ है। मैले प्रार्थना गरेको, अनि उहाँले होइन मलाई यहाँ कुममा होइन, प्लिज यहाँनिर हात राखिदिनु। अनि उहाँ एकदमै त्यो एउटा अभिषेकमा फ्लोइङ भएर लड्नु खोज्नुभयो। ढुङ्गा थियो, ढुङ्गा गाडीमा थामिरहेको छु है। अनि नलड्नुहोस् भन्ने हो मेरो चाहिँ धारणा, किन भन्दाखेरि ढुङ्गामा पछाडि भने गाह्रो हुन्छ है। अनि उहाँले है त्यसरी, अनि अर्को एउटा साथी थियो, अनि उसले चाहिँ मलाई भन्दै थियो, उसले मलाई देखेकै छैन म कति पावरफुल छु। हामीमा यस्तो खालको हुनु हुँदैन। हामी को हो भन्ने कुराहरू देखाउनको लागि हामी प्रचार गर्दैनौँ। हामी कतिको खतरा छौँ भन्नको लागि हामीहरू यहाँ पुलपिटमा आएर हामी टिच गर्दैनौँ। प्रिय, हामीले गर्नु मिल्दैन, हाम्रो मोटिभ त्यस्तो हुँदैन। मलाई यो मान्छेले चिनेकै छैन, यो चाहिँ शैतानबाट आउँछ यस्तो बोलीहरू है। त्यही भएर हामीहरू जे प्रचार गर्छौँ नि, हामी ख्रीष्टको प्रचार गर्छौँ। हामी ख्रीष्टलाई रिप्रेजेन्ट गर्नको लागि हामी प्रचार गर्छौँ प्रिय है। अनि मात्रै हामीलाई त्यो ग्लोरीमा पुऱ्याउनुहुन्छ हामीलाई। जब हामीहरू त्यहाँनिर बोल्दै गर्छौँ नि, मानिसहरू निको हुन थाल्छ प्रिय। रेनहार्ड बङ्कीहरू जस्तै है, उहाँको जस्तै अभिषेक आउन थाल्छ प्रिय। जब जब हामीहरू बिहान प्रचार गर्दै गर्दा हजारौँ मानिसहरूले ग्रहण गर्न थाल्छ। बिली ग्राहमलाई हेर्नु नि, उहाँले बोलेको कुराहरू यति ठेस दिएर बोल्नुहुन्थ्यो। उहाँले जब अल्टर कल गर्नुहुन्थ्यो, सयौँ मानिसहरू, हजारौँ मानिसहरू ग्रहण गर्न आउँथ्यो प्रभुलाई। त्यो ग्लोरीमा पुऱ्याउनको लागि परमेश्वरले तपाईँ हामीलाई तयार हुनुहुन्छ। आमेन। एकचोटि एउटा अफ्रिकन व्यक्ति है, अफ्रिकामा धेरै घटनाहरू घट्छ यस्तो कुरोहरू है। एकचोटि के भएछ भन्दाखेरि इङ्ल्यान्डको व्यक्ति, खैरो मान्छे, सेतो मान्छे चाहिँ जानुभएछ, के अरे, भिजन देख्नु भएछ। अनि जब भिजन देख्नुभयो, अनि अफ्रिकामा प्रचार गर्नको लागि, अफ्रिकाको निम्ति उहाँ रुनको लागि, अफ्रिकालाई परमेश्वरमा टर्न गराउनको लागि उहाँले भिजन देख्नु भएछ। अनि क्लियर भिजन एकदमै, उहाँ फास्टिङमा रहनुभयो, प्रेयर गर्नुभयो, एकदमै प्रार्थना गर्नुभयो है उहाँले। अनि जब प्रार्थना गर्नुभयो, अनि उहाँले भन्नुभएछ परमेश्वरले, "अब तिमी अब अफ्रिका जानुपर्छ" भन्नुभयो। अनि अफ्रिका जानुपर्छ भने पछाडि चाहिँ सडनली उहाँ तयार हुनुहुँदै थियो, सबै कुराहरू तयार गर्दै गर्दाखेरि अनि सडनली के भएछ अरे भन्दाखेरि नि है, उहाँको एक्सिडेन्टमा परेर खुट्टै काट्नु परेछ। एउटा खुट्टा काट्यो, दाहिने खुट्टा। अनि उहाँको एउटा खुट्टा काटेपछि उहाँले अनि कन्फ्युज हुनुभयो, उहाँको मेटल लगाउनु पर्ने भयो, त्यो खुट्टा त उहाँको फेक हुनु पर्यो। एकदमै कन्फ्युज भयो। होइन प्रभु, तपाईँले त मलाई त स्वयं कन्फर्मेसन दिनुभएको हो, कसरी चाहिँ यस्तो भयो भनेर। अनि उहाँले अनि त्यो एकदम कन्फ्युज भएर परमेश्वरसँग प्रार्थना गर्नुभएछ। अनि परमेश्वर केही समयमा 2-3 महिना बादमा उहाँले बोल्नुभएछ, "अब छोरा, तिमी चाहिँ अब चाहिँ अफ्रिका जानुपर्छ।" कन्फ्युज है, अब के गर्ने? अब सग्लो खुट्टा हुन्छ, राम्रो हुन्जेल चाहिँ उहाँलाई लानु भएन है। अनि जब त्यो एक्सिडेन्टमा पऱ्यो, खुट्टै काट्नु पर्यो, त्यहाँदेखि चाहिँ now he gotta go to Africa. अनि जब उहाँ अफ्रिका, अनि परमेश्वरले भनेपछि मान्नै पर्यो, होइन? अनि अफ्रिका जानुभएछ। जब अफ्रिका जानुभयो नि, अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर चाहिँ एकदमै ठुलो फेस्टिभल हुँदो रहेछ क्या। एकदमै ठुलो ठुलो फेस्टिभल मनाउँदो रहेछ वर्षै पछि। मान्छेहरू मार्ने, त्यहाँनिर मान्छेहरूलाई एकदमै है, अनि जाँड रक्सी खाने, एल्कोहोलिक, एकदमै ड्रङ्क हुने, अनि एकअर्कालाई किल गर्ने, अनि एकअर्कालाई सेक्रिफाइस गर्ने, त्यहाँनिर हरेक किसिमको हुँदो रहेछ। अहिले हाम्रो हेऱ्यो भने तिहारमा त्यस्तै हुन्छ नि त, प्रायः जस्तो, होइन? प्रायः जस्तो तिहारमा त्यस्तै कुराहरू देख्छु। अनि त्यो हरेक कुरो हुँदो रहेछ त्यहाँनिर। अनि ऊ चाहिँ त्यहाँनिर पुगेछ अफ्रिकामा। अनि ठ्याक्कै फेस्टिभल थियो रहेछ, फेस्टिभलमै पुगेछ। अनि मान्छेले यसो हेरेछ। अनि त्यो अफ्रिकन सबै कालो जातिहरू, अनि एकजना खैरो सेतो जाति कहिले नदेखेको त्यो गाउँमा सेतो जाति देखेछ। उनीहरूलाई लाग्यो अरे, अहिले डिस्टर्ब नगरौँ ल भनेको है। अनि उनीहरूलाई लागेछ, ओहो, हामीले पुज्दै गरेको देवता त यही पो हो रहेछ क्या भनेर। अनि जब उनीहरूलाई लाग्यो यही रहेछ क्या भनेर उचालेर लगेछ सबैले माथि काँधमा हालेर, लु हाम्रो ईश्वर त यही रहेछ, प्रकट भयो भनेर चाहिँ अनि उनीहरूले लगेछ। अनि लगेपछि होइन, यसलाई सेक्रिफाइस गर्यो भने चाहिँ यो पनि देवता होइन, यसलाई सेक्रिफाइस गर्यो भने चाहिँ, यसलाई चाहिँ बलि चढायो भने चाहिँ साँच्ची नै हाम्रो ईश्वर चाहिँ खुसी हुन्छ होला भनेर चाहिँ उनीहरूले बोकेर लगेर फेरि अनि उसलाई चाहिँ काट्न थालेछ। अनि काट्नु चाहिँ उनीहरूको नियम चाहिँ थियो अरे, खुट्टैबाट काट्नु पर्थ्यो अरे। अनि यता काटेछ अरे, ठ्याङ गरेछ। यता मेटल छ नि त त्यहाँनिर, यता काट्दा ठ्याङ गरेछ, यता काट्छ ठ्याङ गरेछ, यता काट्छ ठ्याङ, छैन, उसको खुट्टै काटिएन अरे क्या पटक्कै। यता नि काट्छ, यता नि ट्राई गर्छ, पटक्कै खुट्टै काटिँदैन अरे। छक्कै पऱ्यो अरे त्यो अफ्रिकनहरू। ओहो, पक्कै नै हामीले पुज्दै गरेको, हामीले बोलाउँदै गरेको ईश्वर चाहिँ यही रहेछ, यही आएको रहेछ, यसलाई हामी ईश्वर मानौँ भनेर चाहिँ बोकेर फेरि लग्यो अरे है। अनि उसलाई चाहिँ अनि साँच्चै नै पूजा गर्न लग्यो अरे। अनि त्यतिखेर चाहिँ मौका पाएछ। अनि भनेछ अरे, अनि उहाँले भनेछ, तिमीहरूले खोजेको ईश्वर चाहिँ यो होइन, तर मेरो पनि ईश्वर हुनुहुन्छ। जो ईश्वरलाई मैले पुज्छु, त्यो ईश्वरलाई मात्रै तिमीहरूले पुज्नुपर्छ। आज त्यही ईश्वरको लागि तिमीहरूको गाउँमा आएको हो भनेर। अनि सबैलाई त्यहाँदेखि घोडा टेकेर प्रभुमा आउनुभएछ। आमेन। हालेलुया। हाम्रो जीवनमा है, हामीले नसोचेको कामहरू, हामीले कहिल्यै इमेजिन नगरेको कामहरू, हरेक एङ्गलले, हरेक दृष्टिबाट परमेश्वरले काम गर्न सक्नुहुन्छ। आमेन। But we have to love God. है, त्यतिखेर ऊ सग्लो गएको थियो भने के हुन्थ्यो? यता काट्दाखेरि खमखुम काटिदिन्थ्यो, सकिन्थ्यो, बलिमा पो चढ्थ्यो, हो कि होइन?
बलि भइरहेको हुन्थ्यो। है, तपाईँ हामीलाई साँच्चै नै हामी चाहिँ कति प्रेम गर्छौँ, परमेश्वर प्रेम गर्नुहुन्छ, त्यसले हामीलाई डिफर गर्छ प्रिय। है, हामी कति चाहिँ प्रेम गर्छौँ उहाँलाई भन्ने कुराहरूले चाहिँ डिफर गर्छ। हामी साँच्चै नै लभ वान एनदर भन्नुभएको छ। परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम गर्नेहरूले है उहाँलाई साँच्चै नै आत्मा र सत्यताले पुज्नुपर्छ।
हाम्रो बिचमा, हाम्रो हरेक कुराहरूमा हामी प्रेम गर्न सक्दैनौँ प्रिय। हामी हाम्रो एक्सक्युजमा जिउँछौँ भने, हामी ए मेरो त यस्तो नेचर, मेरो त यस्तै हो भन्ने कुराहरूमा जिउँछौँ भने हामी कहिल्यै प्रेम गर्न सक्दैन प्रिय।
हामी परमेश्वरलाई प्रेम गर्छौँ भने के गर्नुहुन्छ त? हामी साँच्चै नै उहाँले भनेको कुराहरू मान्छौँ। हामी उहाँको बाटोमा हिँड्छौँ, उहाँलाई हामी सेक्रिफिसियल जीवनहरू दिन्छौँ, ताकि रेनहार्ड बङ्कीहरू, बिली ग्राहमहरू जस्तो है, अनि यो इङ्ल्यान्डको मान्छेहरू जस्तो परमेश्वरले काम गर्नुहुन्छ तपाईँहरूको जीवनमा। हुन्छ, प्रभुलाई महिमा भएको होस्। है, first, second, third, fourth, fifth ग्लोरीसम्म परमेश्वरले तपाईँहरूलाई लान चाहना गर्नुहुन्छ। आज हामी रेडी हुनुपर्छ। हामी let's close our eyes है। हामी एकैछिन हामी प्रार्थना गर्नेछौँ। साँच्चै नै हामी भन्नेछौँ, प्रभु त्यो व्यक्ति म हुनेछु, तपाईँले खोज्नु भएको व्यक्ति म हुनेछु। प्रभु तपाईँले खोज्नु भएको।